सिङ्गो देशमा चाहिँ बाढी आइरहेको छ, प्राकृतिक विपत्तिमा मान्छे परिरहेको छ, कमेन्ट गर्छ यहाँ भएन त्यहाँ भएन भनेर मान्छेले जनताले कमेन्ट गरिरहेको छ, मिडियाहरूले नचाहिने नचाहिने कुरा सोधिरहेको छ, दिक्क परिरहेको छ। यो बेला घरमा पनि टेन्सन भयो भनेदेखि मलाई गाह्रो हुन्छ नि काम गर्नलाई। तिमीले बुझ्नुपर्छ नि हाल्छु हेत्तेरिका के भनेको भनेको सम्झँदैछ।
रवि लामिछाने मलाई एकदमै मनपर्ने, म उहाँको ठुलो फ्यान हुँ।
ओलीजी तपाईसँग महत्त्वपूर्ण एउटा बैठक गर्नु पर्यो, सरसल्लाह गर्नु पर्यो, भेट्नु पर्यो। कता म कहाँ आउनुहुन्छ कि तपाईँ कहाँ आउने हो?
मभन्दा ट्यालेन्ट र मान्छेहरू जो देख्यो कि देख्ने बित्तिकै चाहिँ नक्कल निकाल्न सक्ने मेरो दाइ हो। ग्रुपको लिडरले चाहिँ आजदेखि तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको चाहिँ अधिकार प्राप्त हुनुभयो भनेर टिका लगाइदिनु भयो।
भयो। नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर.कमको विशेष संवादमा। म राज कार्की। आजको विशेष संवादमा हामी यस्तो व्यक्ति जोड्दैछौँ जसलाई अनौठो रूपमा नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा चिन्दै आएका छौँ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई हामीले क्यारिकेचरको सागरको रूपमा पनि चिन्ने गर्छौँ। उहाँसँग क्यारिकेचरको एउटा सागरै छ। उहाँले 50 भन्दा पनि धेरै व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ। उहाँ आज यस्तो व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुवोध गौतम। आजको विशेष संवादमा म उहाँलाई जोड्न चाहन्छु। सुबोधजी, स्वागत छ आजको विशेष संवादमा।
धन्यवाद केटिएम खबर।
आजभोलिको समय कसरी व्यतीत गरिराख्नु भएको छ?
उही त हो, आफ्नै काम गर्ने। युट्युबमा हाँस्नेगर भन्ने मेरो एउटा कार्यक्रम छ, अनि त्यसैमा अलिकति दिमाग खियाइरहेको हुन्छु। र गजब टिभी म आफूले काम गर्ने मेरो अफिस हो, त्यहाँ पनि काम गर्दैछु र बाहिरका स्टेज सोहरूमा पनि म भाग लिन्छु।
तपाईँले आफ्नो कलाकारिता चाहिँ एउटा क्यारिकेचरबाट सुरु गर्नुभयो। कलाकारी अभिनय र क्यारिकेचरमा चाहिँ के फरक हुँदो रहेछ?
अलिकति फरकै हुन्छ। क्यारिकेचरले चाहिँ अलिकति हास्य व्यङ्ग्य क्षेत्रलाई मात्रै समेट्छ, अभिनयले चाहिँ नवरस थाहा छ तपाईँलाई, सबै समेट्छ होइन।
प्लिज।
एउटा पूर्वीय सिकाइ चाहिँ अभिनयको नवरसतिर जान्छ भने पश्चिमा सिकाइ चाहिँ हाम्रो सिचुएसन हेरेर के गर्दा ठिक हुन्छ, सिचुएसनको आधारमा गर्ने अभिनय हुन्छ।
जान्छ।
अभिनयको एउटा पाटो मात्रै हो क्यारिकेचर भने चाहिँ, हास्यलाई समेट्छ यसले।
यो क्यारिकेचर गर्ने धेरै व्यक्तिहरू, धेरै साथीहरू आइराख्नु भएको छ, नयाँ नयाँ साथीहरू। ती साथीहरूलाई चाहिँ तपाईँ क्यारिकेचर मात्रै गरेर त्यहाँ आफ्नो अभिनय क्षेत्र सफल हुन्छ जस्तो लाग्छ कि तपाईँले अलिकति अभिनयतिर पनि आफूलाई पोख्त बनाउनुपर्छ जस्तो लाग्छ?
यस्तो हुन्छ, आफ्नो क्षमता कहाँ छ, कहाँनिर स्विट हुन्छ त्यहीँनिर काम गर्ने हो होइन। र हामी व्यावसायिक हुनु छ, बाँच्नका लागि पनि कलाकारिता गर्नु छ र आफ्नो नाम पनि कमाउनु छ, दाम पनि कमाउनु छ। धेरै विषय हामी लिन पनि सक्दैनौँ होइन। अभिनय थोरै थोरै गर्न सकिन्छ भने थोरै गर्ने, र हास्य व्यङ्ग्यमा राम्रो छ भने त्यहाँनिर आफूले राम्रो गर्ने हो होइन। मैले आफूलाई मेरो हिसाबले हेर्दाखेरि पनि म चाहिँ अभिनयमा कम र हास्य व्यङ्ग्यमा अलिक बढी पाउँछु, त्यस हिसाबले क्यारिकेचरमा बढी मैले जोड दिएको र ख्याल ख्यालमै कलाकार भएको हो। म यही प्रज्ञा भवनमा मैले पहिलो प्रस्तुति गरेको थिएँ 65 सालमा। त्यतिखेर मान्छेहरू हाँसिराख्दाखेरि पनि म आफ्नो डायलग भनिराखेको हुन्थेँ कि हाँसिसकेपछि अर्को बोल्नुपर्छ भन्ने पनि थाहा थिएन, किनभने मलाई एकछिन हँसाइदिनु पऱ्यो है भनेर बोलाएको थियो, मलाई कलाकार हो तपाईँ भनेर बोलाएको थिएन। पछि यसो विचार गर्दै ए म त कलाकार भइसकेको रहेछु त भनेर।
अलिकति यस्तो चाहिँ धेरै क्षमता उहाँ नै भन्नुपर्छ। तपाईँ एकदमै 50वटा भन्दा बढी चाहिँ भर्खरै तपाईँले क्यारिकेचर सो गरिसक्नु भएको छ। त्यो तपाईँको सोमा पनि धेरै दर्शकहरूले त्यसलाई थाहा पाइ पनि सक्नुभयो होला। तर त्यही सोलाई चाहिँ तपाईँले आफूले गर्दा तपाईँको एउटा व्यक्तिगत रूपमा पनि दर्शकहरूलाई जानकारी लिन पाउन् के अरे सोच्लान् यो मान्छे चाहिँ कहाँबाट कसरी भन्नु। अलिकति तपाईँको बाल्यकाल र तपाईँको जन्मस्थानको बारेमा केही भनिदिनुहोस् न।
मेरो घर ओखलढुङ्गा जिल्ला हो, कुन्तादेवी गाविस, अब अहिले मोलुङ गाउँपालिका भएको छ। मैले त्यहीँको गाउँको स्कुलमा पढेको हो। म गरिब परिवारको त्यहीँको गाउँको मान्छे हो।
तपाईँले चाहिँ त्यो क्यारिकेचर गर्नको लागि कोबाट प्रभावित हुनुभयो?
प्रभावितको कुरा गर्दाखेरि चाहिँ एउटा अनौठो कुरा के छ भने मेरो दाइ र मेरो उमेर चाहिँ 2 वर्षको मात्रै फरक हो।
फरक हजुर।
हामी दाजुभाइभन्दा पनि साथीभाइको जस्तो सम्बन्ध थियो र मभन्दा ट्यालेन्ट र मान्छेहरू जो देख्यो कि देख्ने बित्तिकै चाहिँ नक्कल निकाल्न सक्ने मेरो दाइ हो। उहाँ चाहिँ व्यावसायिक हिसाबले आउनु भएन, उहाँबाट नै मैले चाहिँ सिकेको हो, केही कुरा मात्रै सिकेको, उहाँसँग धेरै कुरा सिक्न बाँकी छ होइन।
हजुर।
तर उहाँ यो क्षेत्रमा आउनु भएन।
दाजुभाइ जिस्किँदै गर्दाखेरि पहिलो क्यारिकेचर चाहिँ कसको गर्नुभएको थियो?
कसको गरियो गरियो, अब त्यतिखेर मामाको गरियो, ठुलो बुवाको गरियो, गाउँका सबै मान्छे कोही बाँकी राखिएन, स्कुलका सरहरूको गरियो।
त्यो तपाईँ हजुर, तपाईँले त्यो सम्झिँदा चाहिँ पहिलोपल्ट गरेको क्यारिकेचर केही हामीलाई भनिदिनुहोस् न।
एकजना सर हुनुहुन्थ्यो स्वास्थ्य पढाउने। स्वास्थ्य शिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्वास्थ्य शिक्षा भनेको चाहिँ स्वास्थ्य सम्बन्धी दिने शिक्षा चाहिँ के हो त भन्दा चाहिँ हो भन्ने खालको यस्तो खालको एक्स्ट्रा पढाइ थियो उहाँको, त्यहीँबाट सिकेको बिस्तारै बिस्तारै।
भनेपछि तपाईँले पहिलोपल्ट गुरुहरूबाट नै आफ्नो क्यारिकेचरलाई सुरुवात गर्नुभएको रहेछ। अनि यति चाहिँ क्यारिकेचर गर्ने यस्तो जेन्टल मान्छे चाहिँ व्यवहारिक चाहिँ के भन्छ बिहाबारीमा बसिसक्नु भएको छ या छैन भन्ने दर्शकलाई खुल्दुली हुनसक्छ। साँच्ची तपाईँ दाम्पत्य जीवन तपाईँ चाहिँ व्यावहारिक बन्धनमा बाँधिसक्नु भएको?
हो त नि, धेरै बोल्नै पर्दैन।
होइन, यसलाई चाहिँ सजिलो कतिखेर एन्सर दिउँ भन्ने तपाईँलाई भइरहेको रहेछ होइन? लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो तपाईँको?
लभ भनेर लभ म्यारिज पनि होइन, किनभने मैले लभ गर्नै जान्दिनँ होला जस्तो लाग्छ कि, कस्तो लभ हो के हो त्यो थाहा भएन।
होइन।
लभै म्यारिज पनि होइन, एरेन्ज म्यारिज पनि होइन। हामी काठमाडौँमा भेटियौँ, अनि काठमाडौँमा भेट्यौँ, कलाकारिता क्षेत्रमा एउटै ग्रुपमा बसेर हामी 3-4 वर्ष सँगसँगै काम गऱ्यौँ। अनि ठट्टाठट्टी जिस्किँदा जिस्किँदै अनि बिहा गर्ने हो त भन्ने कुरा भयो। अनि गर्ने भए गरिदिउँ त भनेको त्यत्तिकै। अनि बिहा मलाई कस्तो लागेको थियो भने म केटीहरूसँग नजिक भए हुने, बोल्ने र जिस्किने त्यो मेरो आदतै छैन, बानी छैन, त्यो म नजान्ने नसक्ने होइन। अनि आफूसँगका धेरै साथीहरूले बिहे पनि गरिसकेका थिए। मैले के सोचेको थिएँ भने म आइलाग्दिनँ, आइलाग्नेसँग चाहिँ बाँकी राख्दिनँ भन्ने टाइपको होइन। अनि त्यत्तिकै ठट्टाठट्टीमा चाहिँ बिहा गर्नु त भने अरू साथीहरूले पनि गर्नु हो। अनि ग्रुपमा हामीले चाहिँ एउटा सङ्गठनमा बस्ने, अनि कलाकारिता जुन जुन ग्रुपमा हामी काम गर्थ्यौँ त्यो ग्रुपको लिडरले चाहिँ आजदेखि तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको चाहिँ अधिकार प्राप्त हुनुभयो भनेर टिका लगाइदिनु भयो।
भयो होइन।
अनि
यो ठट्टैमा गरेको बिहे दाम्पत्य जीवन चाहिँ कस्तो चलिरहेछ?
खै अहिले पनि मलाई बिहा नगरेको जस्तो लागिरहेको छ, तर मेरो छोरी छिन् 3 वर्षको, स्कुल जान्छन्, राम्रो छ, ठिक छ।
भनिन्छ नि नेपाली समाजमा चाहिँ केटाहरूको मन एकदमै चञ्चले हुन्छ, कहिलेकाहीँ चाहिँ बकाउमा लागिन्छ। पहिला त्यो कलाकारिता हुनुभन्दा एउटा सामान्य तरिकामा बिहा गरिहाल्नुभयो। आजभोलि बिहे चाहिँ कलाकारिताबाट तपाईँको एकदम राइज भइरहेको, तपाईँको नाम हाई हाई हुँदाखेरि चाहिँ धेरै फ्यानहरू तपाईँसँग क्रेजी होलान्, त्यतिखेर कहिलेकाहीँ मनमा अन्यथा केही सोच आउँदैन?
त्यस्तो सोच खै तपाईँलाई आउँछ होला, खै मलाई चाहिँ आएको छैन होइन। र आउनु हुँदैन भन्ने कुरा हो होइन। आफ्नो अनुशासनमा बसिएन भनेदेखि त परिवार पनि बिग्रिन्छ होइन। अब केटा मान्छेको मात्रै मन चुलबुल त हुँदैन होला, केटी मान्छे पनि हुन्छ होला होइन। दुवैजना आफ्नो ठाउँमा ठिक हुनुपर्छ भन्ने कुरा हो। फ्यानसँगको कुरा गर्दाखेरि चाहिँ धेरैजना हुनुहुन्छ त्यस्तो
जसले बिहा गरौँ भन्नुहुन्छ?
होइन, केटी फ्यानहरू हुनुहुन्छ होइन। त्यो कि तपाईँले त्यो सिरियल नखेल्ने हो भने त्यो सिरियलै हेर्दिनँ भनेर धम्क्याउने होइन, अथवा भन्ने उहाँहरूको भावना व्यक्त गरेको कुरा हो, धम्क्याएको भन्दा पनि होइन।
कोही फ्यानले तपाईँलाई डेटिङ प्रपोज गर्नु भएको छैन?
फुर्सदै हुँदैन त। अनि त्यो कतिसम्म हुन्छ भने म मेसेन्जरमा आएका धेरै मेसेजहरू पनि म हेरिराखेको हुन्न, 6 महिनापछि रिप्लाई दिने साथी भनेर धेरै आइरहेको हुन्छ मलाई,
हुन्छ। हरेक मान्छेको एकदमै एउटा आइडल पर्सन हुन्छ, कोही न कोही मान्छेबाट फिदा हुन्छ, त्यो घरको श्रीमती होस् या कोही नेता होस् या कोही इन्जिनियर होस्, कोही डक्टर होस्, एकदमै एकदम फ्यान हुन्छन्। त्यो तपाईँको मानौ एउटा कोही तपाईँ फ्यान थियो, त्यो फ्यानले तपाईँलाई 5 मिनटको समय दिनुभयो र तपाईँ त्यो 5 मिनटपछि भेट्न जानु हुँदै थियो। अन the way भेट्न लाग्दाखेरि तपाईँको श्रीमतीले तपाईँलाई कल गरिन् भने तपाईँ त्यो फ्यान भेट्नुहुन्छ कि श्रीमतीको चाहिँ कलतिर तपाईँ फर्किनुहुन्छ?
डुबाइहाल्नु नि।
डुबे डुबे है, स्योर डुबो।
होइन, रवि लामिछाने मलाई एकदमै मनपर्ने, म उहाँको ठुलो फ्यान हुँ भन्न रुचाउँछु।
अँ फ्यान यस।
म जस्ता अरू थुप्रै हुनुहुन्छ होला होइन। अस्ति एउटा कार्यक्रमको सिलसिलामा भेट भयो, अनि मैले सँगै एउटा सेल्फी खिचेँ, एकदमै खुसी छु। त्यतिखेर फोन आएको थियो भने मलाई डिस्टर्ब हुन्थ्यो होला सायद।
त्यस्तो हुन्छ होला होइन, किन भन्दा नेपाली समाजमा अथवा पुरुष चाहिँ सबैतिर पुरुषत्व देखाउने हुन्छन् रे, तर श्रीमतीप्रति चाहिँ अलिकति डर कता कता हुन्छ, त्यसले तपाईँलाई कतिको असर पर्छ भन्न खोजेको?
असर त परिहाल्छ नि, अब डर हुँदो रहेछ, अब हुनु पनि पर्छ होइन। यस्तो हुँदो रहेछ, मैले के बुझेँ भने नि, सानो छँदाखेरि बाबुआमाको डर होइन, अब व्यावहारिक जीवनमा श्रीमतीको डर, अनि बिस्तारै पछि आफू ठुलो भएर आफू बुढाबुढी हुने बेला छोराछोरीको डर हुँदो रहेछ जस्तो लाग्यो।
यस, डर।
जिन्दगी नै डरै डर हो कि क्या जस्तो लाग्छ कहिलेकाहीँ।
अलिकति तपाईँलाई फरक खालको क्वेसन।
रियल्ली मेरो फिलिङ्स है यो फेरि।
ओके प्लिज, यो व्यक्तिगत अलिकति तपाईँलाई व्यक्तिगत प्रश्न सोधेँ, यसले अर्थ अन्यथा नसोच्नु होला। तपाईँ एकदम क्यारिकेचर गर्ने, श्रीमतीले माया गरेको बेला र श्रीमती रिसाएको बेला एउटा क्यारिकेचर गरेर देखाइदिनुहोस् न।
के गर्नु त खोइ अब
श्रीमती एकदम रिसाएको बेला तपाईँलाई गर्ने क्यारिकेचर र एकदम माया गरेको बेला चाहिँ तपाईँलाई बोल्ने क्यारिकेचर प्लिज।
श्रीमतीको भाषा हाइट कहाँ सकिन्छ, श्रीमतीको त सकिँदैन, हुँदै हुँदैन, त्यो चाहिँ जानिँदैन, त्यो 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 नभनौँ।
भाषा होइन, मायाको कुरा गर्नु नि त, रिसको कुरामा गाह्रै होला होइन, शब्दहरू खोज्नु पर्ला।
माया।
मायाको कुराले चाहिँ एउटा क्यारिकेचर हो प्लिज।
अनि माया गर्दाखेरि मलाई श्रीमतीले तिमी भन्ने गरेको छ, किनभने हाम्रो अन्तर्जातीय विवाह हो, उनी तामाङको छोरी हो, म गौतम हो।
यस यस हजुर।
अनि त्यस्तै त्यस्तै छ।
फेरि एउटा चाहिँ यो दाम्पत्य जीवनको कुरा आइहाल्यो। एउटा नेपाली समाजले चाहिँ आजभोलिको यो अन्तर्जातीय विवाहलाई पनि एउटा चाहिँ च्यालेन्ज दिने गर्छ अथवा त्यो बेला अन्यथा लेख्छ, त्यसलाई तपाईँले कसरी व्यवस्थित गरिराख्नु भएको छ?
यस्तो हो, मलाई दाजुभाइमा म कान्छो हुँ। अनि बुवा आमालाई मैले छोडेर 15 वर्षको हुँदा मैले घर छोडेँ। अलिकति प्यारो पनि भयो होला सायद नजिकै नबसेपछि। अनि छोराले जे गर्यो राम्रै गर्यो भन्ने टाइपको उहाँहरूलाई पनि पर्न गयो। अनि रिसाउने कुरा पनि भएन नि त, बुवाको खर्च पनि त जोगियो नि मैले बिहे गर्दाखेरि। अनि ब्यालेन्स चाहिँ छ। र अर्को के हुँदो रहेछ भने मैले अनुभव गरेको चाहिँ अलिकति एक्स्ट्रा भयो नि त, अन्तर्जातीय मैले गरेँ, अरू दाइहरूले गर्नु भएन भनेपछि अलिक बढी माया, अलिक बढी केयर होइन, त्यो हुँदो रहेछ। र नजिक हुन मन लाग्ने, जिस्क्याउन मन लाग्ने, तिमीहरू कहाँ के हुन्छ चलन भन्ने, त्यो भएर झन् नजिक हुँदो रहेछ।
भने तपाईँले एउटा यो नेपाली समाजमा अन्तर्जातीय विवाहलाई चाहिँ एउटा अन्यर्थ रूपमा हेर्छन्, त्यो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नेपाली समाजका व्यक्तिहरूलाई?
म एउटा कुरा भन्न चाहन्छु, जस्तो कि मैले तामाङ भाषा राम्रोसँग बोल्ने चाहिँ एकजना तामाङ केटीसँग मैले विवाह गरेँ। अब त्यो उसको भाषा नमरोस् होइन, यो चाहिँ समस्या देखेँ है मैले अरूभन्दा पनि। अरू मिलाउने मान्छेका ह्याबिटका नमिल्ने कुराहरू छुट्टै हुन्। अब मेरो श्रीमतीले चाहिँ तामाङ भाषामा आफ्नो भाषामा बोलिराखेको देखेर अब छोरीले चाहिँ यो के बोलेको होला भनेर उसले सिक्न खोजिरहेको हुन्छ कि, दुई चारवटा शब्द पनि उसले सिकिसक्यो। त्यो सिक्दाखेरि चाहिँ राम्रो हो नि त, त्यो जातित्वको भाषा चाहिँ नमरोस्।
नमरोस्।
यसमा चाहिँ भाषा संस्कृति भन्ने कुरा चाहिँ त्यो जातिको धर्म भनेको चाहिँ त्यसको सम्पत्ति हो जस्तो लाग्छ। त्यो चाहिँ जोगाउनुपर्छ, कसरी हो थाहा छैन। त्यो चाहिँ समस्या देखेँ, अरू मलाई त्यस्तो केही लाग्दैन।
अब आज हामी चाहिँ यस्तो चाहिँ क्यारिकेचरको एउटा सागरसँग छौँ कि केही क्यारिकेचर हामीले तपाईँको सुनेनौँ भने त्यो एउटा खल्लो भइ नै हाल्छ आजको प्रोग्राम। त्यसमा के
यस्तो हुन्छ तर क्यारिकेचर भन्ने कुरा फ्याट के गर्ने भन्ने कुरा हुन्छ होइन।
हुन्छ?
जस्तो स्वर त म निकाल्न सक्छु,
सक्छु।
के विषयमा निकाल्ने भन्ने कुरा चाहिँ कि तपाईँले विषय दिनुपर्छ कि म तयारी हुनुपर्छ होइन। त्यो बिना अर्थ चाहिँ दिलमा सजाएँ तिमीलाई भने जस्तो।
मा सजा तिमीलाई
सधैँभरि रिसाएर कहाँबाट हुन्छ? हत्तेरिका देशको प्रधानमन्त्री जस्तो पदमा बसेका मान्छेलाई घरमा टेन्सन दिएर त बाहिर काम गर्न सकिँदैन नि। सिङ्गो देशमा चाहिँ बाढी आइरहेको छ, प्राकृतिक विपत्तिमा मान्छे परिरहेको छ, उहाँको कमेन्ट गर्छ, यहाँ भएन त्यहाँ भएन भनेर मान्छेले जनताले कमेन्ट गरिरहेको छ, मिडियाहरूले नचाहिने नचाहिने कुरा सोधिरहेको छ, दिक्क परिरहेको छ। यो बेला घरमा पनि टेन्सन भयो भनेदेखि मलाई गाह्रो हुन्छ नि काम गर्नलाई। तिमीले बुझ्नुपर्छ नि हाल्छु। हत्तेरिका के भनेको भनेको शब्दै छैन।
यदि बिचमै तपाईँहरूको कन्भर्सेसन हुँदैन त प्रचण्डजीको कल आउँछ तपाईँलाई,
शेरबहादुर देवाल आयो
सेवार देवालाई।
त्यो यही बेला फेरि प्रचण्डजीको फोन आयो, हेलो, किन फोन गरिरहेको तपाईँले फेरि? झन् घरमा टेन्सन भइरहेको तपाईँ बाहिरमा टेन्सन दिने लाग्यो फेरि। हत्तेरिका केही आइडिया दिनु, केही सहयोग गर्नु न। तपाईँ बनाएको प्रधानमन्त्री हो नि भन्नु, के गरेर सिकाउनु न? यहाँ फेरि मैले छोडेको कुरा पनि भएन नि। ल ल बेलुका भेटौँला, हस् धन्यवाद।
बेलुका चाहिँ
आजभोलिको एउटा वर्तमान परिप्रेक्ष्यमा दलहरूभित्र चाहिँ चुनावको कुरा चाहिँ एउटा प्रदेशको चुनाव, भोलि चाहिँ गएर चाहिँ क्षेत्रको चुनाव कसरी गर्ने भनेर एउटा चाहिँ दलहरूभित्र देशमा एउटा चाहिँ राजनीतिक माहौलमा चाहिँ मिटिङ भइरहेछ।
मिटिङ बस्यो होइन।
शेरबहादुर के अरे प्रचण्डले केपी शर्मा ओलीलाई फोन गरेर के भन्नुहुन्छ?
ओलीजी तपाईँसँग महत्त्वपूर्ण एउटा बैठक गर्नु पर्यो, सरसल्लाह गर्नु पर्यो, भेट्नु पर्यो, कता म कहाँ आउनुहुन्छ कि तपाईँ कहाँ आउने हो भन्नु उहाँले होइन।
केपी ओलीले?
उहाँले भन्नुभयो जहाँ बसे पनि तपाईँसँग मिल्ने कुरा केही पनि होइन, फोनमै कुरा सके पनि भयो, भेटमा त अब कसरी तपाईँसँग सब
आफ्नो तयारी गरिसकेर मात्रै आउनुहुन्छ तपाईँ, यहाँ आएर सल्लाह गर्ने भए पो हुन्छ, निर्णय गरेर मात्रै मलाई फोन गर्नुभयो होला।
तपाईँलाई आफूले गर्ने क्यारिकेचरमा सबैभन्दा बढी दम लाग्ने, आफूलाई नै सबैभन्दा मनपर्ने क्यारिकेचर कसको लाग्छ?
मनपर्ने यस्तो हुन्छ, विषयवस्तु र त्यहाँको अवस्था होइन, त्यो परिस्थिति सबै हेरेर कोही धेरै राम्रो भइरहेको हुन्छ, कोही नराम्रो हुन्छ। अब अहिले मैले यसपालिको गाई जात्रामा ऋषि धमलाको रोलमा काम गरेँ। मलाई चाहिँ मेरो हिसाबले भन्दाखेरि ऋषि धमलाको चाहिँ अलिकति पुरै नमिले जस्तो लाग्छ होइन, तैपनि मैले जबरजस्ती नै गरेको हो होइन, गरेको छु, राम्रै भइरहेछ।
गरिराख्नु भएको छ।
र यसमा स्वर र हावभाव दुइटै कुरा हुन्छ र स्वर धेरै मिल्यो भनेदेखि हावभाव कम भए पनि हुन्छ होइन, तर 50 चाहिँ मिल्नै पर्छ भन्ने मान्यता हो।
लाग्छ। तपाईँका आगामी दिनहरू चाहिँ योजनाहरू चाहिँ के छन्?
आगामी योजनाहरू त यही नै हो नि, अब निरन्तर काम गरिराख्ने हो होइन, र यसैमा काम गरिराख्न पाइयोस्। हास्य क्षेत्रमा एउटा केही इँटा थप्न सकिन्छ कि भन्ने कोसिस हो र यसमा इन्ट्रेस्ट पनि छ, क्षमता पनि यसैमा छ।
सकियोस्।
यो बाहेक अरू गर्न सक्ने ठुलो लगानी गरेर व्यापार गर्ने रुपियाँ पनि छैन होइन, त्यही हो कुरा।
सकिन्न। यो कलाकारितामा लागेर जीवन बित्दो रहेछ त, बाँच्न सकिने रहेछ
जीवन त कहाँ अहिले बिताउनुहुन्छ त, अनि धेरै
भनेको गुजारा बित्दो रहेछ, गुजारा चल्दो रहेछ।
चलिराखेको छ, चलाउनु सक्नुपर्छ। कहिलेकाहीँ अब धेरै ठुलो खर्चको आवश्यकता हुन्छ, त्यतिखेर अलिकति हाम्रो कलाकारितामा के हुँदो रहेछ भनेदेखि कहिले आत्तिने कहिले मात्तिने, यो दुईवटा समस्या छ। यो समस्याले मलाई पनि छोडेको छैन, अरूलाई पनि छोडेको छैन,
जस आत्तिनु मात्तिनु पात्तिनु भएन।
त्यो त भएन नि।
भएन। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई भन्न चाहन्छु कि सबभन्दा पहिला त यो केटिएम खबरलाई धन्यवाद छ होइन, मेरो व्यस्त समयका बावजुद पनि होइन तपाईँले मेरो कुराहरू राखिदिनु भयो र यो यतिन्जेल हामी बोल्ने क्रममा केही गल्ती कमी कमजोरी भएको छ भनेदेखि पक्कै पनि क्षमा गरिदिनु हुनेछ।
भने।
र मेरा व्यवस्थित कार्यक्रमहरू मैले तयारी गरेर गरेका कार्यक्रमहरू हेर्न रुचाउनुहुन्छ भने युट्युबमा हाँस्ने घर भन्ने कार्यक्रम हेर्दै रहनु होला। धेरै बोल्यो भने राम्रो मान्नुहुन्न। र यो च्यानललाई पनि यस्तै रमाइला म जस्तै अरू अरू पनि गफहरू आइरहन्छन्, सेलिब्रेटीहरूसँग उहाँले कुरा गरिराख्नुहुन्छ। राज कार्की सर उहाँ पनि राम्रो मान्छे हो होइन। र सबै च्यानललाई माया गरिदिनुहोस्, लाइक सब्सक्राइब गर्न मन लाग्यो भने गरिदिनुहोस् भन्ने कुरा मेरो यति छ। केही छ मैले भनिदिनु पर्ने अरू?
होइन, एकदमै ठिक छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त हामी छुट्छौँ। हस्, नमस्कार।
Thank you so much.
Thank you so much.